त्यो पुस्तकको शीर्षक पनि घुन्टी रहेको छ र त्यस पुस्तकको बारेमा केही लेख्ने मौका पनि मलाई जुरेको थियो। र तिनै साहित्यकार, कथाकार पोर्चुगलका रहेका दुई चारजना सक्रिय साहित्यकार मध्येको एक व्यक्तित्व सीता बरालज्यू दिदी, उहाँलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो रचना र अथवा साहित्यिक केही कुराहरू राखिदिनुको लागि म अनुरोध गर्दछु।
अलि अगाडि जानु भयो।
150औं मोती जयन्ती कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि,
यता आउनु, यता।
विशिष्ट अतिथि भाइ र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो साहित्यिक नमन व्यक्त गर्न चाहन्छु। मेरो विधा चाहिँ कविता त होइन, तैपनि एउटा साहित्यमा रुचि भएको कारणले गर्दा मैले सानो केही लेखेर आएको छु। आज एकदमै खुसी लागेको छ। हाम्रो एनआरएनमा चाहिँ बिचबिचमा हामीले गर्न त खोज्यौँ, तर पनि साहित्यिक कार्यक्रम भनेको कहिले पनि सफल हुँदैन। जहिले पनि हामी थोरै मात्रै जम्मा हुन्थ्यौँ, तर आज चाहिँ एकजना शिक्षिका हुनुहुन्छ हाम्रो म्याडम, उहाँले चाहिँ बच्चाहरू लिएर आउनुभयो, एक साहित्यिकमय बनाइदिनु भयो यो कार्यक्रम। यसको लागि उहाँलाई पनि धन्यवाद दिनैपर्छ। र यसै गरेर यिनै बच्चाहरूले चाहिँ भोलि हामीहरूको साहित्यिक कार्यक्रमहरू यसै गरी अगाडि जाँदै राख्दाखेरि यिनीहरूले सम्हाल्नेछन्। भोलि हाम्रा चाहिँ यिनीहरू खम्बा नै हुन् साहित्यका, र यो कार्यक्रमलाई यस्तै गरेर अगाडि बढाइराख्न पनि म अनुरोध गर्न चाहन्छु। र एनआरएनलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो साहित्यिक संस्कृति साहित्य सबैलाई समेटेर बनेको यो एनआरएनले चाहिँ अबका दिनहरू यस्तै कार्यक्रमहरू गर्दै जाओस् र सबै साहित्यिक एउटा मनहरूलाई चाहिँ समेट्ने काममा चाहिँ पक्का अघि बढ्नेछ भन्ने मलाई आशा लागेको छ। र मैले एउटा सानो केही लेखेर ल्याएको छु, सुनाउन अनुमति चाहन्छु। मेरो विधा यो नभएको हुनाले पूर्ण नहुन पनि सक्छ होइन, तैपनि मेरो कविता छ मेरो उनैको लागि। मेरो उनैको लागिमा चाहिँ म गर्न चाहन्छु। मुटुकाई पानाभरि लेखेँ तिमीलाई, हरेक प्रहर सपनीमा देखेँ तिमीलाई, प्रत्येक दुःख पीडाहरू लुकाई मनभित्र, एक दिन सुखी पक्कै हौला भने तिमीलाई। क्षितिजको घाम चियाउँदै सात समुद्र पारी, स्वर्ग जस्तै घर बनाउला भने तिमीलाई। सम्झौतामा बग्दै थियो हाम्रो जिन्दगानी, सङ्गम नाई बिचैबाट लग्यो तिमीलाई। कति पीडा थप्छस् दैव अझै हामीमाथि, छुटाएर किन लगिस् मेरो जीवन साथी। हामी बीचका सपनाहरू टुक्रिए एकैछिनमा, तिम्रो नाममा फुल बगाएँ आजको यो दिनमा, तिम्रो नाममा फुल बगाएँ आजको यो दिनमा। धन्यवाद।